हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ है? आज नयाँ दिन नै यहाँ भ्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु। र साथीहरू, तपाईको गाउँघरतिर के गर्दै हुनुहुन्छ है? मकै छर्ने चतारो पनि छ होला साथीहरू है। अनि मल बोक्ने मकै छर्ने धेरै माँचो छ होला, राम्रोसँग काम गर्नुहोला। मल बोक्दाखेरि फेरि लोट्नु होला, खुट्टा मर्काउनु होला है। केही नभएर राम्रोसँग बोक्नु होला भनेर भन्न चाहन्छु। र साथीहरू, हाम्रो गाउँघरतिर पनि मल बोकेर मकै छर्ने बेला भइसकेको छ। अनि म पनि जाँदैछु माइततिर मल बोकिदिनको लागि। साथीहरू, डोको उहीँ छ है, अनि नाम्लो लगेर जाँदैछु, देख्न सक्नुहुनेछ। अनि छोरी म जाँदैछौँ आज शनिबारको दिन है साथीहरू। अनि हाम्रो गाउँघरतिर पनि मल बोकिसके है, देख्न सक्नुहुनेछ, कालै बनाइसक्नु भएको छ। अनि हाम्रो चाहिँ बल्ल आज फर्स्ट दिन हो साथीहरू, पहिलो दिन हो। अनि जाँदैछौँ। अनि पर गएर माइत गएर अनि मल बोकेर बेलुका फर्किनु पर्ने हुन्छ साथीहरू। अनि मेरो छोरीले हेलो गाइज भन्दैछन्। अनि जाँदैछौँ छोरी र म। फाइनली साथीहरू, हामीले चाहिँ मल बोकेर पनि बल्ल यो एउटा बारी पुऱ्यायौँ, तलतिरको त्यहाँ तलतिरको पुऱ्याइयो दुईटा। अनि त्यसपछि यहाँ यति बोकियो साथीहरू। घाम पनि देख्न सक्नुहुनेछ, डाँडैमा पुगिसक्यो है। अनि अहिले चाहिँ हामीले बोक्दैछौँ। अब कति 4, 4:30 भइसकेको छ साथीहरू। अनि खाजासाजा खाएर पनि बोकिसक्यौँ, बोक्दैछौँ अझै पनि। अनि अहिले चाहिँ भाउजूलाई पनि बाबुले धेरै हटाएर भाउजू घर बस्नुभयो। अनि मेरो छोराको फेरि खुट्टा सर्क्यो अरे, नसा तर्क्यो कि के भयो, खुट्टाले हिँड्न नभएर घरमै मल खनेर बसेको मेरो छोरा। अनि विवेक भदै र अनि म आएको छौँ साथीहरू, दुईजना मात्रै। दुईजनाले एउटाले यहाँ एउटाले उहाँ खनाउँदाखेरि मेलै सरन्न, के गर्नु अब। यस्तो मल बोक्नलाई त धेरै चाहिन्छ के मान्छे, अनि बल्ल पो छिटो हुन्छ है। खेतला पनि कोही पाइएन। हेर्नु नि साथीहरू, झार, यस्तो झारको बारीमा जोतेर पनि कसरी मकै छर्ने, ए कसरी खन्ने होला हेर्नु त कस्तो छ यो झार। जिलाँदा जिलाँदै एक महिनै बित्ने होला, के गर्नु। बारी फेरि यति छैन, खेतीपाती हुने केही होइन, बारी मात्रै धेरै। यति रिस उठ्छ र साथीहरू। तलको यो रोड बाटोबाट छक्रक्कै उहाँ माथि घर नै देखिएन, उहाँ माथिको बाटोसम्म हो यो लरन्तरको घिन लाग्ने बारी। न खेतीपाती हुन्छ भन्नु, काम गर्नु मात्रै धौ हुन्छ साथीहरू। जति दुःख गरे नि एउटा 6 महिना खान पुग्ने होइन, झ्याउ लाग्ने, एकदम धौ बाखा साथीहरू, गाह्रो भयो, थकाइ लाग्यो। उकालो र ओह्रालो हिँड्दा हिँड्दै ठिकै टाढा छ क्या साथीहरू। फेरि ऊ माथिबाट यहाँ तल रोड बाटोमा झर्न पर्छ मल लिएर। अब सर्लक्क यो उकालो हिँड्दै जाने हो फेरि। धौ भएको बेला झन् उकालो हिँड्न पर्छ, के गर्ने। बरु मल बोकेर आँदा भन्दा जान धौ हुन्छ झन् उकालो। म चाहिँ हिजो माइततिर मल बोक्न गएको थिएँ नि त, अनि आज चाहिँ घरमै छु। अनि देख्न सक्नुहुनेछ मौसम एकदमै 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 बिग्रेको छ, हावा चलेको छ है साथीहरू, एकदम हावा चलेको छ। अनि त्यसपछि बिहान पनि एकदम पानी पर्यो के, अनि पानी परेर हावाहुरी चलेर कस्तो भयो के साथीहरू। अनि त्यता हजुरको घर गाउँघरतिर मौसम कस्तो छ है? हाम्रो गाउँघरतिर त बिग्रिसक्यो मौसम पनि, एकदमै गाह्रो भयो। मल बोकेर पहिले मकै छर्नेले छरिहाले, अब पछाडि मल बोक्ने पछाडि नै छौँ है। अनि यहाँ पनि पारी दिदीहरूले मल बोक्नु भएको थियो नि त, अनि त्यहाँ मकै छर्नै बाँकी छ। दिदीहरूको त बरु मल फालिसकेको, मकै छर्न त केही टाइम लाग्दैन है। हाम्रो चाहिँ कहिले मल पुऱ्याउने हो, कहिले कहिले मकै छर्ने हो, यहीँ दिमाग खराब भयो साथीहरू। काम जति त्यत्तिकै छ है। झन् मौसमले पनि धोका दिन थालिसक्यो, के गर्नु, गाह्रो छ साथीहरू, दुःख गरेर खान पनि है। अनि अब म पनि छिटो पानी नआउँदै घाँस सास बनाउनु पर्ला भन्ने सोचेको छु साथीहरू। अनि अब घाँस काट्न जान्छु, कतातिर जान्छु है। घाँस पनि जता गयो उतै घाँस पनि सकिएको छ साथीहरू। अनि अब नयाँ पलायो हो, नत्र भने घाँस सकियो साथीहरू है। के हाल्ने हो, घाँस पनि तनाव भएको छ। अनि छोरी पनि स्कुल गएको छन्। अनि मैले फेरि माइजूलाई लिन जान भनेको थिएँ नि त, छोरीलाई ल्याइदिनु न भनेको थिएँ। अनि उताबाट जानुभएको छ होला नानीलाई ल्याइदिन। अनि मैले चाहिँ साथीहरू अब घाँस काट्नुपर्ने हुन्छ। अहिले झन् पानी पर्ला है, पानी पर्ला जस्तो मौसम भएको छ साथीहरू। तर आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.